भरतपुर महानगरपालिका 15 स्थित रामपुरमा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम तीव्र रूपमा अघि बढेको छ। महानगरले सङ्घ र प्रदेश सरकारसँगको सहकार्यमा निर्माण सुरु गरेको रंगशालाको हालसम्म करिब 15% काम सम्पन्न भएको हो। महानगरका सिनियर डिभिजनल इन्जिनियर सन्तोष आचार्यको अनुसार हाल 150 मजदुरले दैनिक काम गरिरहेका छन्। 2 दिनपछि कामदार थप गरी 210 पुर्याइने जनाउँदै उनले चाडपर्वको समयमा निर्माणमा केही ढिलाइ भए पनि मजदुर थप गरेर लक्ष्य अनुरूप कामलाई तीव्रता बनाएको बताए। प्याराफिटको ढलानको लागि डन्डी बाँध्ने, दुईवटै टावरमा पिलर राख्ने, नालाको ढकनी बनाउने लगायत काम भइरहेको इन्जिनियर आचार्यले जानकारी दिए। उनले भने, हामीले 15% हाराहारी काम गरेका छौँ। बजेटको समस्या नभएमा तोकिएको समयमा निर्माण सम्पन्न हुनेछ। हालसम्म निर्माण कम्पनीलाई 6 करोड 60 लाख अग्रिम भुक्तानी गरिएको छ। महानगर प्रमुख रेणु दाहालले प्रदेश सरकारले 10 करोड बजेट विनियोजन गरेको जानकारी दिइन्। सङ्घीय सरकारले चालु आर्थिक यस वर्ष विनियोजन गरेको 25 करोड भने आइ नसकेको उनले बताइन्। सहरी विकास मन्त्रालयबाट फाइल अर्थ मन्त्रालयमा पुगिसकेकाले यथाशीघ्र बजेट निकास हुने उनले विश्वास व्यक्त गरिन्। महानगर प्रमुख दाहालले भने, 2 महिना अघि अर्थ मन्त्रालयमा फाइल पुगेको छ। अर्थमन्त्री र सचिवसँग यो विषयमा छलफल भइसकेको छ। केही दिनमा बजेट निकासा हुने आश्वासन पाएको छु। प्रदेश र सङ्घीय सरकारबाट बजेट निकासा समयमा हुने प्रतिबद्धता आएकोले बजेटका कारण काम नरोकिने उनले बताइन्। आर्थिक अभावको कारण धुर्मु सुन्तली फाउन्डेसनले काम स्थगित गर्दै स्वामित्व हस्तान्तरण गरेपछि बागमती प्रदेश र सङ्घीय सरकारसँगको समन्वयमा भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माण अगाडि बढाएको हो। रङ्गशाला निर्माणको जिम्मा पाएको हिमालयन कालिन्चोक बीबीआर जेबीले दुईवटा भिआइपी टावर, 10,000 क्षमताको प्याराफिट मैदान र पिच निर्माण सुरु गरेको छ। धुर्मु सुन्तली फाउन्डेसनले यसअघि 5,000 क्षमताको प्याराफिट निर्माण गरिसकेकाले यो काम सकिएपछि रङ्गशालाको कुल क्षमता 15,000 पुग्ने महानगरका सिनियर डिभिजनल इन्जिनियर आचार्यले जानकारी दिए। गत असार 23 गते 78 करोड 50 लाखमा 30 महिनाभित्रमा काम सक्ने गरी भरतपुर महानगर र निर्माण कम्पनीबीच सम्झौता भएको थियो। सम्झौता मितिभन्दा अगाडि काम सक्ने निर्माण कम्पनीको दाबी छ। रङ्गशाला बनेसँगै अन्तर्राष्ट्रिय स्तरका खेल यहाँ खेल्न सकिनेछ। महानगर प्रमुख दाहालले सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्य र समन्वयमा बन्न लागेको रङ्गशालालाई यथाशीघ्र सम्पन्न गरी खेलकुदका प्रतियोगिता सञ्चालन गर्ने महानगरको योजना रहेको बताइन्। मकवानपुर प्रहरीले हेटौडा उपमहानगरपालिका 15बाट 111 किलोग्राम लागु औषध गाँजासहित एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले आज कैलाश गाउँपालिका 2 डाँडाखर्क बस्ने 34 वर्षीय रावल स्याङ्बोलाई लागु औषध गाँजासहित गाँजा ओसार पसारमा प्रयोग गरिएको सवारी साधन सार्वजनिक गरेको हो। प्रहरी चौकी रातोमाटेबाट खटिएको टोलीले पूर्व पश्चिम लोकमार्ग खण्ड अन्तर्गत रातोमाटे जाँच चौकीमा सवारी साधन जाँच गर्ने क्रममा गाडीको पछाडि ढालाभित्र खाली क्रेटहरूले छोपी लुकाई छिपाई गरी ल्याइएको अवस्थामा अवैध लागु औषध गाँजा फेला पारेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीको अनुसार स्याङ्बोलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। अपहरण तथा शरीर बन्धक मुद्दामा फरार रहेका एकजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बिहारको सीतामाढी बस बिटा बस्ने 22 वर्षीय सुधीर कोइरी रहेका छन्। कोइरीले गत वैशाख 9 गते रौतहट पहोरा नगरपालिका 2 तेजापाकड बस्ने 30 वर्षीय हिरमन महतोलाई माधवनारायण नगरपालिका 6 माधोपुरबाट अपहरण गरी भारतमा लगेका थिए। उनले परिवारसँग 4 लाख रुपियाँ फिरौती माग गरी फरार रहेका थिए। गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय रौतहटको समन्वयमा जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटिएको टोलीले मङ्गलबार पक्राउ गर्न सफल भएको हो। कोइरीलाई सर्लाही जिल्लाको सीमावर्ती इलाकामा लुकीछिपी आउने जाने गरेको अवस्थामा पक्राउ गरिएको प्रहरीको भनाइ छ। प्रहरीले यस सम्बन्धमा थप अनुसन्धान गरिएको प्रहरी निरीक्षक उमाशङ्कर प्रसादले जानकारी दिए। भारतको बेङ्गलुरु स्थित होयसाला नगरमा एक 6 वर्षीय नेपाली बालिकालाई निर्माणाधीन भवनभित्र यौन दुर्व्यवहार र हत्या गरिएको समाचार छ। इन्डिया टुडेमा प्रकाशित समाचार अनुसार बेङ्गलुरु प्रहरीले उक्त अपराधमा बिहारका एकजनालाई पक्राउ गरेको हो। बुबाआमा नेपाली मूलको भएको र घटनास्थलमा सुरक्षा कर्मचारीको रूपमा काम गर्ने गरेको समाचारमा उल्लेख छ। सोमबार साँझ 7:30 बजे बालिकाका अभिभावक काममा गएका बेला उक्त घटना भएको बताएको छ। अभिषेक कुमार भनेर चिनिने अभियुक्त बिहारबाट आएका मजदुर थिए। बालिकालाई सुनसान क्षेत्रमा लगेर बलात्कार गरेपछि उनले हत्या गरेका थिए। स्थानीयले बालिकालाई फेला पारेर आरोपीलाई पक्राउ गरेपछि घटनाको खुलासा भएको हो। प्रहरीलाई जिम्मा दिनुअघि उनीहरूले अभियुक्तलाई कुटपिट समेत गरेका थिए। प्रहरीका डिसिपी डी देवराजले अभियुक्त पक्राउ परेको पुष्टि गरेका छन्। राममूर्ति नगर प्रहरीले यौन अपराधबाट बालिकाको संरक्षण पोक्सो ऐन र भारतीय न्याय संहिता BNS को सम्बन्धित धाराहरू अन्तर्गत मुद्दा दर्ता गरेको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी जापान पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दाङ तुलसीपुर उपमहानगरपालिका 6 घर भई काठमाडौँ महानगरपालिका 16 बालाजु बस्ने 37 वर्षीय रमेश चौधरी रहेका छन्। रमेशले जापान पठाइदिन्छु भन्दै एकजना पीडितबाट 13,32,500 रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ नयाँ बसपार्कबाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारवाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकाली पठाएको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। प्रहरीले काठमाडौँको काँडाघारीबाट रक्तचन्दन रातो काठसहित दुईजनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सूचनाको आधारमा उक्त काठसहित बुधबार दुईजनालाई पक्राउ गरेको हो। प्रहरीको अनुसार बोरामा प्याक गरेर राखिएको अवस्थामा राखिएको 432 केजी रातो काठ बरामद गरेको हो। उक्त काठसहित रमेश थापा र ज्ञानबहादुर तिमल सिन्हालाई पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिए। पक्राउ परेका थापा कापमनपा वडा नम्बर 14 र तिमल सिन्हा सिन्धुपाल्चोक ठेगाना रहेको प्रहरीले जनाएको छ। यसबारे थप अध्ययन जारी रहेको पनि प्रहरीले बताएको छ। ठाकुरबाबा नगरपालिका 1 भुरी गाउँ बस्ने 31 वर्षीय लक्ष्मीकान्त न्याउपानेको घरमा जुवातास खेलिरहेको अवस्थामा 6 जना पक्राउ परेका छन्। प्रहरीले लक्ष्मीकान्त समेत 6 जनालाई बुधबार राति प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय बर्दिया र इलाका प्रहरी कार्यालय बगनाहा भुरी गाउँबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 51,870 रुपियाँ र 4 बुक ताससहित पक्राउ गरेको केन्द्रीय प्रहरी समाचार कक्षले जनाएको छ। अछाममा लागौषधसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। बुधबार राति 8:30 बजेको समयमा मङ्गलसेन नगरपालिका 5 को मङ्गलसेन बजारबाट उनीहरूलाई विभिन्न किसिमका औषधिसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा सोही ठाउँ बस्ने 22 वर्षीय प्रकाश विश्वकर्मा, 22 वर्षीय अर्जुन सुनार, 22 वर्षीय कर्णप्रसाद ढुङ्गाना र 19 वर्षीय अर्जुन सुनार रहेका छन्। उनीहरूलाई चेक जाँच गर्दा प्रकाश विश्वकर्माको साथबाट 42 क्याप्सुल ट्रामाडोल, 8 क्याप्सुल प्रिगाबा, 5 क्याप्सुल इभा र अर्जुन सुनारको साथबाट प्रिगामिन 74 क्याप्सुल लागौषध बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय अछाम र प्रहरी चौकी मङ्गलसेनबाट खटिएको प्रहरी टोलीले चारैजनालाई नियन्त्रणमा लिएको थियो। उनीहरूलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। झिमरुक गाउँपालिकाका अविवाहित एकल महिलाले पनि भत्ता पाउने भएका छन्। गाउँपालिकाभित्रका 45 वर्षको उमेरसम्म पनि विवाह नगरी बसेका महिलालाई भत्ता दिने निर्णय भएको हो। यसका साथै 12 वर्षदेखि श्रीमान बेपत्ता भई बसेका, लैङ्गिक हिंसामा परी विवाहित वा अविवाहित रूपले एक्लो जीवन व्यतीत गरिरहेका एकल महिलाहरूको लागि भत्ता दिने निर्णय गरिएको प्रमुख प्रशासकीय अधिकृत कृष्णबहादुर थापाले जानकारी दिए। उनीहरूलाई चालु आर्थिक वर्षको माघदेखि मासिक 1000 रुपियाँ भत्ता दिने निर्णय भएको गाउँपालिकाले जनाएको छ। अविवाहित एकल महिलाहरूको लगत सङ्कलन गर्ने काम भइरहेको छ। पालिकाबाट भत्ता पाउने एकल महिला सरकारी सेवा सुविधा तथा अन्य कुनै सामाजिक सुरक्षा भत्ता नलिएकाको लागि गाउँपालिकाले मासिक भत्ताको व्यवस्था गरेको हो। पालिकाले अविवाहित एकल महिलाको वैकल्पिक व्यवस्था नभएसम्मको लागि भत्ता दिने र उनीहरूलाई सिपमूलक कार्यक्रममा समावेश गरी आयार्जनका क्रियाकलापमा जोड दिइने नीति पालिकाले लिएको छ। पालिकाका उपाध्यक्ष प्रमोद पोखरेलले अविवाहित एकल सम्बन्ध विच्छेद र लैङ्गिक हिंसामा परी विवाहित वा अविवाहित रूपले एक्लो जीवन व्यतीत गरिरहेका एकल महिलाहरूको अभिभावकत्व ग्रहण गर्ने उद्देश्यले पालिकाले सामाजिक सुरक्षा भत्ता दिने निर्णय गरेको। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको कामप्रति मन्त्रीहरू नै असन्तुष्ट देखिएका छन्। नेपाली काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूले अपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गरेका हुन्। काङ्ग्रेसको प्रतिनिधित्व गरेर सरकारमा सामेल मन्त्रीहरूको 6 महिने कार्य प्रगति विवरणबारे जानकारी लिन सभापति शेरबहादुर देउवाले बोलाएको बैठकमा मन्त्रीहरूले सोचे जस्तो काम गर्न नसकिएको ब्रिफिङ गरेका छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले मन्त्रालयले सोचे अनुसारको काममा तीव्रता दिन नसकेको बताए। छलफलमा मन्त्रालयको कार्य प्रगतिबारे जानकारी गराएको र अब कसरी प्रभावकारी बनाउने भन्ने बारेमा नेताहरूले सुझाव दिएको उनले जानकारी दिए। के राम्रा काम भए, कसरी प्रभावकारी बनाउने, कसरी अघि बढ्ने भन्ने विषयमा जानकारी दिने काम भएको छ, मन्त्री चौधरीले भने। मन्त्रालयको ब्रिफिङ भएको छ, उहाँहरूले सुझाव पनि दिनुभएको छ। प्रतिनिधि सभाका दुई ठूला दल मिलेर बनेको दुई तिहाईको सरकारको काम कारबाहीप्रति आम रूपमा प्रश्न उठिरहेको बेला देउवाले आफ्ना मन्त्रीहरूको प्रगति विवरणबारे जानकारी लिएका हुन्। गण्डकी प्रदेश लोकसेवा आयोगले आफ्नो छुट्टै प्रतीक चिन्ह लोगो बनाउने भएको छ। काम कारबाहीलाई अझ व्यवस्थित, स्वच्छता र निष्पक्ष बनाउनका निम्ति छुट्टै लोगो बनाउन लागेको आयोगले जनाएको छ। आयोगले आज सूचना जारी गर्दै गण्डकीको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, पर्यटकीय सहित निजामती सेवा तथा सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ र सेवामुखी झल्किने लोगो बनाउनेलाई पुरस्कृत गर्ने जानकारी दिएको छ। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले प्रदेश निजामती सेवा, स्थानीय सरकारी सेवा, प्रदेश तथा स्थानीय तह अन्तर्गतका सङ्गठनिक संस्थाहरूको पदमा उपयुक्त उम्मेद्वार छनौटमा स्वच्छता तथा निष्पक्षता कायम गरी योग्यता प्रणालीलाई प्रवर्धन गर्दै सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ र सेवामुखी बनाउने उद्देश्यको साथ कार्य सम्पादन गर्दै आएको छ, सूचनामा उल्लेख छ। यस सन्दर्भमा आफ्नै एक प्रतीक चिन्ह लोगो प्रयोग गर्न आवश्यकता महसुस गरिएकोले त्यस्तो लोगो डिजाइन गरी 21 दिनभित्र पेश गर्न आह्वान गरिन्छ। आयोगका अनुसार सर्वोत्कृष्ट लोगोको डिजाइनकर्तालाई 40,000 रुपियाँ नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिनेछ। लोगोको डिजाइन सम्बन्धी शर्त तथा अन्य थप जानकारी आयोगको वेबसाइटबाट प्राप्त गर्न सकिने जनाएको छ।